दर्शकबिन नमस्कार, तपाई यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैगरी आजको पहिलो र विशेष खबर रहेको छ, मानव अधिकार आयोगले लियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान। राष्ट्रिय मानव अधिकार आयोगले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बयान लिएको छ। आयोगले भदौ 23 र 24 गते भएको घटना सम्बन्धमा तत्कालीन प्रधानमन्त्री ओलीसँग आज बयान लिएको हो। आयोगकी सदस्य लिली थापाले पूर्व प्रधानमन्त्री ओलीसँग बयान जारी रहेको जानकारी दिएका छन्। आयोगले जेनजी पुस्ताको आन्दोलनका सन्दर्भमा विभिन्न व्यक्तिहरूसँग बयान लिइरहेको छ। यसअघि आयोगले काठमाडौँ महानगरका मेयर बालेन शाहसँग पनि बयान लिएको थियो। दर्शकबिन, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र संघीयतालाई अस्वीकार गरेर अघि बढ्न सबै पक्षबीच सहमति भएको छ। रासोपाको रवि लामिछाने पक्षले विगतदेखि प्रदेश संरचनाप्रति विमति राख्दै आएको थियो, जुन विषयमा उज्यालो नेपाल पक्षका नेताहरूले स्पष्टताको आवश्यकता औँलाएका थिए। दुवै पक्षका नेताबीच शनिबार राति र आइतबार बिहान भएको वार्तापछि यो एजेन्डामा एकमत भएर अघि बढ्ने सहमति जुटेको छ। पुस 14मा पार्टी एकता भएपछि एजेन्डा सहमति भएको थियो। आज सहमति भएपछि विवाद सकिएको नेताहरूले दावी गरेका छन्। एकता भएपछि उज्यालो पार्टीका संरक्षक कुलमान घिसिङ पक्षका नेताहरूले एजेन्डामा विपत्ति जनाउँदै आएका थिए। अब एजेन्डा विवाद सकियो, मुद्दामा विवाद थियो त्यो पनि सकियो। हिजो राति र आज बिहान बसेर टुङ्गो लगाएका छौँ, तत्कालीन उज्यालो पार्टीका केन्द्रीय सदस्य जितराम लामाले जानकारी दिएका छन्। संघीयतालाई सबैले स्वीकार गर्न सहमति भएको उनले बताएका हुन्। संघीय संरचना मानेर जाने गणतन्त्र र संविधान स्वीकार गर्ने सहमति भएको छ, लामाले भनेका छन्। उज्यालो पार्टीका नेताहरूले यी विषयमा रासोपाले स्पष्ट पार्नुपर्ने माग राख्दै आएका थिए। यसैगरी शनिबार दोस्रो तहका नेता घण्टीघरमा वार्तामा बसेका थिए। वार्तामा उपसभापति सरिन वाग्ले, नेता शिशिर खनाल र कुलमान पक्षबाट जितराम लामा, राजु थापा र रमेश श्रेष्ठ वार्तामा सहभागी भएका थिए। साथै रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङबीच पनि शनिबार वार्ता भएको थियो। तीन नेताहरूबीच वार्ता भएपछि एजेन्डामा पनि सहमति भएको हो। अब सबै तहमा संयोजक प्रतिक्रिया अगाडि बढाउने सहमति भएको छ। केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश र जिल्ला जिल्लामा दुवै पार्टीबीच सहयोगको प्रतिक्रिया अगाडि बढाउने सहमति जुटेको छ। सबै निकायमा उज्यालो पार्टीबाट करिब लगभग 30% दरले संयोजक हुने बताइएको छ, तर यसमा केही तलमाथि हुने नेताहरूको दावी छ। रासोपा स्रोतका अनुसार केन्द्रीय सदस्य र पदाधिकारीहरूमा प्याकेजमा सहमति गर्ने तयारी छ। आज रातिसम्म प्याकेजमा सहमति हुन्छ, ती नेताले जानकारी दिएका छन्। समायोजनलाई निष्कर्षमा पुर्याउन महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकतामा उपस्थिति बनाइएको छ। यो समिति दुवैतर्फका नेताहरू रहेका छन्। समितिमा रहने सदस्यहरूको नाम चयन गर्न बाँकी रहेको छ। रासोपाले पनि एकतापछि बालेन र कुलमान पक्षलाई पनि समाटेर प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार छनौट गर्न पनि उपसमिति गठन गरेको छ। उपसभापति डाक्टर सरिम वाग्लेले नेताको उपसमिति गठन गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका हुन्। दर्शकबिन, यसैगरी आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मोरङ क्षेत्र नम्बर 6 मा नेकपा एमाले पूर्व मन्त्री लालु बाबु पण्डित सहित 4-7 जनाको नाम सिफारिस गरेको छ। आइतबार विराटनगरमा बसेको क्षेत्रीय सामान्य कमिटिको पूर्ण बैठकले पण्डित सहित परशुराम बस्नेत, विनोद ढकाल, सत्यनारायण चौधरी, भुराज राई, यशोदा अधिकारी र रिता न्यौपानेलाई सिफारिस गरेको कमिटी संयोजक एवं मोरङ जिल्ला कमिटी सदस्य सुरज श्रेष्ठले जानकारी दिएका छन्। सिफारिस गरिएका मध्ये पूर्व मन्त्री पण्डित सोही क्षेत्रका पूर्व सांसद हुन् भने एमाले केन्द्रीय सदस्य बस्नेतले प्रदेश खेलकुद विकास बोर्ड कोशीको संस्थापक सदस्य सचिवको रूपमा काम गरिरहेका छन्। बस्नेत गत प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 6 खमा झिनो मतान्तरले पराजित भएका थिए। यस्तै एमाले पूर्व केन्द्रीय सदस्य ढकाल गत प्रतिनिधि सभाको निर्वाचनमा मोरङ क्षेत्र नम्बर 4बाट पराजित भएका थिए भने पूर्व प्रदेश कमिटी सदस्य चौधरी गत प्रतिनिधि सभा निर्वाचनमा एमालेको समानुपातिक उम्मेद्वार थिइन्। कमिटिले सिफारिस गरेको एमाले केन्द्रीय निर्वाचन आयोगको सदस्य राई विराटनगर उपमहानगरपालिकाको पूर्व उपमेयर, अधिकारी कोशी प्रदेश सभाकी पूर्व प्रदेश सदस्य र न्यौपाने गत प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 3 कमा पराजित भएका थिइन्। दर्शकबिन, यसैगरी धनुषा धनकवहलमा रहेको एक मस्जिदमा अज्ञात व्यक्तिहरूले गरेको तोडफोडको विरोधमा पर्साको वीरगञ्जमा मुस्लिम समुदायले उग्र प्रदर्शन गरेका छन्। आइतबार भएको उक्त प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप हुँदा वीरगञ्जको स्थिति केही समय तनावपूर्ण बनेको छ। वीरगञ्ज वडा नम्बर 2बाट निस्किएको प्रदर्शनकारीहरूको जुलुसलाई रोक्ने क्रममा प्रहरीले करिब 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीहरूले धनुषा घटनाको विरोध गर्दै नाराबाजी सहित बजार क्षेत्रतर्फ बढ्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको छ। त्यसैगरी प्रहरीको भिडमा तोडफोड प्रदर्शनका क्रममा आक्रोशित भिड र प्रहरीबीच भएको भागदौड र झडपमा प्रदर्शनकारीहरूले ढुङ्गा मुढा गरेका थिए। सो क्रममा छपकैया स्थित सामुदायिक प्रहरी बिटको झ्याल र बोर्डमा क्षति पुगेको छ। प्रदर्शनकारीहरूले वीरगञ्जको छपकैया ईदगाह चोक, घण्टाघर र मुरली लगायतका मुख्य स्थानहरूमा टायर बालेर सडक अवरुद्ध गर्दै विरोध जनाएका थिए। 2 प्रहरी घाइते, एकजना नियन्त्रणमा। झडपका क्रममा ढुङ्गा लागेर र 2 जना प्रहरी सामान्य घाइते भएका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन एकजना प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको थियो। यद्यपि स्थिति सहज बनाउन उनीहरूलाई पनि रिहा गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता राजु कार्कीले हाल विराजगञ्जको अवस्था सामान्य रहेको जानकारी दिएका छन्। दर्शकवृन्द, यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गरेका छन्। उनी नेपाल एयरलाइन्सको विमानबाट आइतबार अपराह्न छोरी गङ्गा दाहाललाई लिएर भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गरेका हुन्। नेपाली समाज भारतको आयोजनामा नयाँ दिल्लीमा हुने एकता सन्देश सभा तथा साक्षरता कार्यक्रममा सहभागी हुन प्रचण्ड भारत गएका हुन्। सोमबार लाजपत भवन अडिटोरियममा लाजपत नगरमा हुने कार्यक्रममा उनी सहभागी बनेछन्। नेपाली समुदायका साझा सरोकार, नेपाली भारत सम्बन्धको मजबुत, प्रवासी नेपालीका सदस्य र अवसर साथै एकता र सहकार्यको महत्त्वबारे समसामयिक सन्देश प्रदान गरिने नेपाली समाज भारतका महासचिव अरबी खड्काले जानकारी दिएका हुन्। भारत जानु अघि संयोजक प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरेका थिए। आइतबार बिहान ललितपुरको मानभा स्थित व्यवसायी शारदा अधिकारीको घरमा उनीहरूबीच भेटवार्ता भएको उच्च स्रोतले जनाएको। दर्शकवृन्द, यसैगरी जेनजी आन्दोलनमा पक्राउ परेका युवाहरू नछोडे आन्दोलन गर्ने चेतावनी। केही जेनजी युवाहरूले जेनजी आन्दोलनमा भएका घटनालाई लिएर पक्राउ गरेका युवाहरूलाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले जेनजी आन्दोलनमा भएका घटनालाई लिएर हजारभन्दा बढी युवाहरूलाई गिरफ्तार भएको भन्दै उनीहरूलाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। देशको परिवर्तनका लागि लडेका युवाहरू अहिले जेलमा बस्न बाध्य भएको र देशलाई बर्बाद पार्नेहरू खुलेआम हिँडिरहेको उनीहरूले बताएका छन्। पत्रकार सम्मेलनमा जेनजी मुभमेन्ट नेपालका अजय सोडारीले जेनजी आन्दोलनले बलिदान गरेपछि वर्तमान सरकार जेनजीको हुन नसकेको बताएका छन्। सडकमा आएर परिवर्तनका लागि लडेका हजारौं युवाहरूलाई वर्तमान सरकारले थुन्ने काम गरेको भन्दै उनले आपत्ति जनाएका छन्। उनले वर्तमान सरकार जेनजीको भावना विपरीत अघि बढेको भन्दै प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। जेनजीको भावना अनुसार नयाँ सरकार गठन गर्नका लागि दबाब दिने, केही दिनमा आन्दोलन गर्ने भन्दै उनले निष्कर्ष ननिस्केसम्म पनि नछोड्ने बताएका छन्। दर्शकवृन्द, यसैगरी नाउपा रूपन्देही अध्यक्ष सहित 33 जनाले दिए राजीनामा, रासपा प्रवेश गर्दै। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा रूपन्देहीका जिल्ला अध्यक्ष सहित 33 जनाले सामूहिक राजीनामा दिएका छन्। पार्टीको नेतृत्व तहबाट भएको निर्णयहरू, कार्यशैली र संगठन सञ्चालनको प्रतिक्रियामा गम्भीर असहमति जनाउँदै राजीनामा दिएको जिल्ला अध्यक्ष तुलसी थारूले बताएका छन्। राजीनामा दिनेमा जिल्ला अध्यक्ष थारूसहित वरिष्ठ जिल्ला उपाध्यक्ष राकेश कोइराली, केन्द्रीय सदस्य महेश गिरी, तारादेवी चौधरी, मन्जु दगोरिया, केशव चौधरी, प्रदेश सदस्य माधव चौधरी, जिल्ला कोषाध्यक्ष रामबहादुर थारू, महिला जिल्ला अध्यक्ष राधा चौधरी लगायत रहेका छन्। पार्टी नेतृत्व कार्यकर्ताहरूको भावना र जनताको चाहना विपरीत पार्टी अघि बढेको महसुस भएकाले पार्टीको सम्पूर्ण जिम्मेवारी सहित साधारण सदस्यबाट समेत राजीनामा दिएको थारूले बताएका हुन्। नाउपा परित्याग पनि सोमबार भोलि नाउपाका पूर्व पदाधिकारी र थारूहट थारूवान संयुक्त सङ्घर्ष समिति सहित आफूहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सहमति हुने जानकारी दिएका छन्।